आज साथीहरूसँग बङ्गुर काट्ने भनेर बिहानै उठिएको छ र यो मासु बोक्ने झोला हो। यस्तो मजाको हिल साइडहरू छ। आज साथीहरूसँग बङ्गुर काट्ने भनेर बिहानै उठिएको छ र यो मासु बोक्ने झोला हो। यो गुडाउनु पर्ने हुन्छ, गुडाउने खालको छ, अब अलिकति धेरै नै हुन्छ, त्यसैले यो लिएर आज चाहिँ छुट्टी भए पनि बिहानै उठेर यो एडमल्टी स्टेसनतिर आइसकेको छु। आजको भिडियो विशेष हुनेवाला छ, छुट्टै विशेष भन्दा पनि केही छुट्टै खालको हुनेछ। मित्रहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अहिले एडमल्टी स्टेसनमा आइसकेको छु, तल झर्दैछु म। अलिकति पैसा चाहिँ ट्रान्जेक्सन गर्नुपर्ने छ। अहिले भरे मासुको पैसा क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसैले म यो ह्याङस्याङ ब्याङ्कतर्फ आइरहेको छु। यो चाहिँ एटिएम कार्ड मेसिन हो। अहिले म चाहिँ कामतिन भन्ने ठाउँमा आइसकेको छु, हङकङको कामतिन एरिया। यो माथि देखिएको चाहिँ हाइकिङ गर्ने यो सानो सानो पिकहरू छ। तपाईँलाई मैले फ्रन्ट साइडबाट देखाइराखेको छु। यो एकदमै नेपालसँग मिल्दोजुल्दो ठाउँ छ, चिसो चिसो छ। वेदर पनि आज 13 डिग्री मात्रै छ, 13 डिग्री मात्रै छ। तल झर्ने अवस्था छ, चिसो, त्यही भएर अलिक जाडो छ। अनि म तपाईँहरूलाई अब ब्याक साइड गरेर, ब्याक साइड, यो फ्रन्ट साइड क्यामेरा हो, तपाईँहरूलाई म ब्याक साइडबाट देखाउनेछु। यस्तो मजाको हिल साइडहरू छ, एकदमै मनमोहक। यो ठाउँमा फुलहरू पनि फुलिरहेको छ, चराहरूको चिरिबिरी आवाज पनि आइरहेको छ। यो सिमल फुल पनि फुलिरहेको रहेछ, त्यति राम्रोसँग देखिरहेको छैन। यो मेरो ठ्याक्कै अपोजिट भएको हुनाले त्यति राम्रो देखिएन। यस्तो छ, यो कामतिन एरिया हो। हामी चाहिँ यहाँ आज काम विशेषले सानो काम थियो, हामी दुई चारजना साथीभाइ, हामी चार पाँचजना साथीभाइहरू मिलेर आज बङ्गुर काट्ने प्लान थियो, त्यही अन्तर्गत आज हामी यहाँ आइरहेको छौँ। यस्तो सिमसारहरू छ आनन्दको। यतातिर यस्तो उहरू छ, जङ्गलहरू, जङ्गल पनि भन्दा पनि यो सानो घर साइडको खोलाखोल्सी जङ्गलहरू हो, त्यस्तो ठुलो जङ्गलहरू छैन। यो चाहिँ के फुलेको यस्तो मजाले फुलिरहेको छ, मेरो विचारमा यो के हो, टाँकी प्रजातिको रहेछ, मजाको छ। अरूभन्दा पनि यो पनि बिल्डिङहरू तयार गर्नको लागि यो प्रयोग गरिन्छ। अब यो चाहिँ अहिले स्वचालित छ, भर्खर घुमिरहेको छ। यो मुनि चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ, त्यसैले केही सामानहरू बोकेर लगिरहेको रहेछ। यो पहेँलो देखिएको तपाईँले देख्न सक्नुहुन्छ। यो घुम्दैछ, त्यसले काम गरिरहेको छ। यस्तो छ तपाईँको यो चाहिँ धेरै पुरानो गाडी रहेछ। यो के भन्छ, ऊ माथि चाहिँ राखेको, अब यो कामै नलाग्ने भएर राखेको होला सायद। यो चाहिँ स्काभेटर राख्ने ठाउँ, बनाउने ठाउँहरू रहेछ यो एरिया। यहीँ नजिक हामीले मासु काट्ने काम गरिरहेको छौँ। तपाईँहरूलाई एकैछिनपछि थोरै देखाउँछु। यो नमस्कार लेखेको गेटभित्र चाहिँ हाम्रो काम भइरहेको छ। मासु चाहिँ झकास छ।
लाइभ हो।
लाइभ होइन सर, यसो क्या भिडियो मात्रै गरेको हो तपाईँले। मासु चाहिँ तयारी हुँदैछ, यस्तो छ है।
2 3 बनाएको छ। कस्तो मासु खानुहुन्छ?